सडकमा मानिस बोकेर गुट्न सक्ने सबभन्दा सानो आकारको गाडीको नाम लिजियर बी अप हो। फ्रान्समा निर्मित दुई सिटवाला यस कारको लम्बाई 268 सेन्टिमिटर र चौडाई 141 सेन्टिमिटर रहेको छ। यसै जानकारीका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले नेवारी लोककथा सङ्गालो पुस्तकबाट चितामा बसेरपनि गुमान गर्नुहुँदैन भन्ने शीर्षकको लोककथा लिएर आएको छु। यो कथालाई रेवती राज भण्डारीज्यूले संकलन गर्नुभएको हो। धेरै पहिले एउटा देशमा एक महिला थिइन्। उनी साह्रै नै आफ्नो लोग्नेको कुरा मान्दथिन्। उनी यति भक्त थिइन् कि उनलाई आफ्नो लोग्नेले भन्नु पर्दथ्यो मात्र, आफ्नो ज्यान दिन पनि पछि पर्दैनथिन्। उनले आफ्नो लोग्नेलाई देवता भन्दा पनि माथि राखेकी थिइन्। त्यसैले उनका लागि धर्म कर्म गर्नुभन्दा लोग्नेको सेवा गर्नु नै ठूलो ठान्ने भएकोले उनलाई सबैले पतिव्रत नारी भन्ने गर्थे। तिनीहरू दुवैले एक अर्काप्रति प्रेम गरेर विवाह गरेका थिए। ती दुवैको प्रेम पछिसम्म पनि त्यत्तिकै कायम थियो। उनीहरूको प्रेममा कुनै आँच थिएन। लोग्नेले भनेको जे कुरा पनि मान्ने, जे गरे पनि केही नभन्ने भएपछि ती दुई बीच झगडा हुने कुरै भएन। तिनीहरू बुढाबुढी भए, छोराछोरी नाति नातिनी थुप्रै भए, तैपनि ती दुईको माया प्रीतिमा केही फरक भएन, त्यतिकै कायम भइरह्यो। उनको प्रतिव्रत धर्ममा कुनै छायासम्म पनि पर्न सकेन। त्यसैले उसको मनमा म जति प्रतिव्रता नारी देशमा कहीँ छैन भन्ने ठूलो घमण्ड थियो। एक दिन अकस्मात उनका लोग्नेको मृत्यु भयो। उनले आफ्नो मरिसकेको लोग्नेलाई छाट्न नसकी लोग्नेसँगै सती जाने निर्णय गरिन्। उनी लोग्नेसँगै सती जाने कुरा उनका छोराछोरी, नाता कुटुम्ब, टोल छिमेकी कसैलाई चित्त बुझेन। तिनीहरू सबैले उनलाई सती नपठाउन कति रोके, कति फकाए, कसैले मनाउन सकेनन्। उनी आफ्नै ढिपीमा अडी लोग्नेसँगै सती जाने निर्णय गरिन्। उनको मनमा लोग्ने मरिसकेपछि बाँचिरहनु पर्दा आफ्नो प्रतिव्रत धर्ममा कलङ्क लाग्ला भन्ने साह्रै डर थियो। त्यसैले लोग्नेसँगै सती जान पाए आफ्नो जीवनमा त्यस्तो कलङ्क लाग्ने शङ्का हुँदैन भन्ने सोचेकी उनलाई लोग्नेसँगै सती जाने कुरामा कसैले रोक्न सकेन। उनी मरेको लोग्नेसँगै सती जाने कुरा उसले उसलाई एक अर्कालाई भन्दा भन्दै देशभरि फैलिएर गयो। उनको लोग्ने मलामी लानका लागि ठिकठाक पारियो। दुवैजनालाई नेवारी परम्परा अनुसार मलामी लान भर्याङ जस्तै गरेर बनाउने बाँसको खट कुतामा राखेर लानुपर्ने भएर कुता अलि ठुलै बनाएर मलामी लगे। सती जाने आइमाईले नुहाई धुवाई गरी सिंगार पटार गरेर सकेसम्म सफा वस्त्र पहिरिएर गहनाहरूले सजी सजाउ हुनुपर्छ। लोग्नेको टाउको काखमा राखी कुतामा बस्नुपर्छ अनि मात्र दुवैजना सँगै मलामी लैजानुपर्छ। उनले पनि त्यसै गरिन्। लोग्नेको टाउको आफ्नो काखमा राखेर लोग्नेसँगै जान पाएकोमा साह्रै खुसी भइन् र दुवै हात जोडेर वन्दना गर्दै सबैसित बिदा माग्दै हाँसी हाँसी गइन्। उनले मरिसकेको लोग्नेलाई अति प्रेम गरेर आफू पनि मरेर जान तयार भएको देखेर देख्ने सुन्ने सबले उनको तारिफ नगरी बस्न सकेनन्। तिनीहरूलाई मलामी लैजाँदा बाटामा दायाँ बायाँ यति भिड थियो कि सियोको टुप्पो राख्ने ठाउँ समेत थिएन। मरिसकेको साधारण मानिसको मलामी लैजाँदा त सबको आँखाबाट आँसु झर्छन् भने त्यो बेला जिउँदो महिला मर्नका लागि मरिसकेको लोग्नेसँगै खुसीसाथ गइरहेकी देखेर त्यहाँ नरोई कोही बस्न सकेन। तैपनि त्यहाँ उपस्थित सबैको एउटै मुख चाहिँ उनको प्रतिव्रत धर्मको बयान गरेर कोही थाकेनन्। शव यात्रा मसानघाटमा पुग्यो। त्यहाँ दर्शकहरूको भिडले चारैतिर घेरिराखे। तिनीहरू आपसमा कुरा गरिरहँदा हल्लीखल्ली भइरह्यो। त्यतिकै जोडतोडले मलामी बाजा बजाइरहेकाले कानको जाली नै फुट्ला झैँ भएर त्यहाँको वातावरण नै गन्जागोल भइरहेको थियो।
ती दुवैजनालाई सँगै दागबत्ती दिनुपर्ने भएर चिता अलि ठुलै बनाएर मृतक लोग्नेसँगै सती जाने स्वास्नीलाई बाँधेर चितामा राखे। सती जाने आइमाई मुसु मुसु हाँसी लोग्नेसँगै मरेर जान तयार भइरहेको देखेर त्यहाँ उपस्थित दर्शकहरूले आँखा झिमिक्क नगरी टोलाएर उनलाई हेरिरहे। आफ्नो परम्परा अनुसार सबै काम सकेर क्रियापुत्रीले दागबत्ती दिन हातमा राँको लिएर चिताको परिक्रमा गरिरहेको बेलामा ती सती जाने प्रतिव्रत आइमाईको मनमा म जति प्रतिव्रत आइमाई को होला भन्ने घमण्ड चढ्यो। हुन पनि हो, उनले जस्तै प्रतिव्रत धर्म पालन गरेर हाँसी हाँसी लोग्नेसँगै सती जाने त्यस बेलासम्म कोही पनि थिएनन्। उनी हाँस्दै रमाउँदै सती जान लागेको देखेर ती आइमाई जस्तै पतिव्रत संसारमा जन्मेकै छैन होला भनेर तारिफ गरेर सबैले रुँदै उनलाई अन्तिम विदाई दिइरहे। सबैको मुखबाट आफ्नो तारिफ सुनेर उनी मुसुक्क हाँसेर भनिन्, मैले आजसम्म अरू कुनै धर्ममा वास्ता नगरी खालि यही प्रतिव्रत धर्म एउटा मात्र पालना गरी जीव ज्यान दिई यसमा कुनै आँच आउन दिन्न भन्ने मेरो इच्छा बल आज पूरा भयो। मेरो इच्छा पूरा भएर आज मेरो मन साह्रै आनन्द भयो। अर्को जन्ममा पनि मैले यही लोग्नेसँग बस्न पाऊँ भनेर तपाईहरू सबले आशीर्वाद दिनुहोस्। यति भन्दै उनले चारैतिर हेरेर बिन्ती भाव गरिन्। क्रियापुत्रीले चिता परिक्रमा गरेर दागबत्ती दियो। सती जानेले धेरै दुःख भोग्नु नपरोस् भनेर चितामा सुकेका ठुल्ठुला मुढा राखेर राम्ररी बनाएर प्रशस्त घिउ कपुर राखेकाले आगोले छुनसाथ चिता दन दन बल्न थाल्यो। आगोले पोलेपछि ती सती जाने आइमाई कराएको आवाज कानमा पर्न दिनु हुँदैन भनेर जोडतोडले बाजा बजाइरहे। तर ती आइमाईले आगोले पोलेको सहन सकिनन् र लोग्नेसँगै मरेर जान खोजे पनि मर्न सकिनन्। मृतक लोग्नेसँगै बाँधी राखेकाले चिताबाट भाग्न पनि सकिनन्। उनी चिच्याएर कराएको आवाजले जतिसुकै जोडतोडले बाजा बजाए पनि मलामी बाजा बिलाएर उसकै मात्र दर्दनाक चिच्याहाट गुन्जेपछि उसलाई चिताबाट निकाली उसको मृतक लोग्नेलाई मात्र दागबत्ती दिए। आफू जिउँदै लोग्नेसँगै सती गएर प्रतिव्रत बन्ने उनको सारा इच्छा काँचको भाँडा फुटे झैँ चकनाचुर भएर गयो र आगोले पोलेर अर्धमृत शरीर लिई बाँच्न बाध्य भइन्। सती जाने आइमाई आगोले पोलेर जतिसुकै छटपटाएर कराए पनि उनको कराएको आवाज बाजाका आवाजले दबाउन सकेको भए उनलाई बाँसले कुटेर भए पनि जलाएर खरानी पारिदिन्थे। तर उनको चिच्याहाट मलामी बाजाको स्वरभन्दा उँचो भएर त्यहाँ उपस्थितको कानमा पर्यो भने सतीलाई चिताबाट निकाल्नै पर्छ र त्यसै छोडेर जान पनि हुँदैन, जोसँग भए पनि विवाह गरिदिएर घरबार जोडिदिनुपर्छ भन्ने नियम रहेको छ। त्यसैले के गरौँ के गरौँ भएर त्यही द्वीपमा पालो बस्ने एक्लो बुढो पोडेसँग विवाह गरिदिएर छोडिदिए। त्यसबेला उनले साह्रै दुःख मानिन्। उनले मात्र होइन, त्यहाँ उपस्थित सबैको मनमा चितामा पुगिसकेपछि पनि कसैले गुमान गर्नु हुँदैन भन्ने कुरा थाहा पाए। तपाईलाई आजको नेवारी लोककथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, छ ऊ संसार उज्यालो, छैन ऊ दिउँसै अँधेरो के हो? र यसको सही उत्तर रहेको छ सूर्य वा घाम। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, perfect story and sweet performance and your voice also excellent, I love your performance भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी दीप तिमल्सेनाज्यू लेख्नुहुन्छ, स्वीट भोइस सर, तपाईलाई पनि धेरै धेरै धन्यवाद। युवराज निरोलाज्यू लेख्नुहुन्छ, कथाले साह्रै मन छोयो, यो कथा ज्यादै रसिलो कसिलो र प्रेरणादायी लाग्यो अनि उत्तर चाहिँ सूर्य वा घाम हो कि जस्तो लाग्छ मलाई त भन्नुभएको छ। सही उत्तर रहेको छ, धेरै धेरै धन्यवाद। त्यसैगरी विपना विशीज्यू लेख्नुहुन्छ, वाउ, तपाईलाई पनि धेरै धेरै धन्यवाद।
रुसम लावतीज्यू लेख्नुहुन्छ सन। तपाईको उत्तर सही रहेको छ। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, मतिना लुमन्ती आवाजको अनि प्रतिभाको धनी आदरणीय जमिन शर्मा, कथा एकदमै एकदमै राम्रो लाग्यो। गाउँखाने कथाको उत्तर चाहिँ सूर्य हो हस भन्नुभएको छ। सही उत्तर रहेको छ। श्रिया राईज्यू लेख्नुहुन्छ आँखा हो सर भन्नुहुन्छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। हुमा सरुज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, नियमित रूपले कमेन्ट नगरे पनि कथा चाहिँ नियमित सुन्ने गर्छु। हजुरले सबैजनाको कमेन्ट वाचन गरिदिनुहुन्छ, रमाइलो लाग्छ। आजको उत्तर चाहिँ सूर्य होला सर भन्नुभएको छ। हुमा सरुज्यू धेरै धेरै धन्यवाद, तपाईको उत्तर सही रहेको छ। त्यसैगरी कृष्ण खनालज्यू लेख्नुहुन्छ, सर नमस्कार, म कतारदेखि म हजुरको कथा रातिको नेपाली समय अनुसार 11 बजे सुन्ने गरेको छु, अति राम्रो लाग्छ, धन्यवाद भन्नुभएको छ। कतारदेखि मलाई सुन्दै हुनुहुन्छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद कृष्ण खनालज्यू। त्यसैगरी सुजित मान सुनारज्यू लेख्नुहुन्छ, घाम जस्तो चम्किलो जुन हुँदैन, सूर्य जस्तो लाग्छ जमिन राई सर भन्नुहुन्छ। तपाईको उत्तर सही रहेको छ। त्यसैगरी रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको कथा प्रभावकारी लाग्यो। सधैँझै भाइको वाचन पनि साह्रै मिठो र स्पष्ट छ। यो कथाबाट यो शिक्षा पाइए जस्तो लाग्यो। ठुलासँग लागे गुवापान, छोटासँग लागे नाक नकान, उत्तर घाम हो भाइ भन्नुभएको छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद रिता ठकुरी दिदीलाई। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर, तपाईलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, सूर्य, तपाईको उत्तर सही रहेको छ। र उत्तम अन्जानज्यू लेख्नुहुन्छ, मिठो सम्झना दाजु हजुरलाई, म चाहिँ दाङको मान्छे उत्तम घरती, हाल बिरानो मुलुक साउदी अरेबियाबाट हजुरको कथा हेर्दैछु अनि सुन्दैछु है। अनि आजको गाउँ खाने कथाको उत्तर चाहिँ घाम यानि कि सूर्य हो जस्तो लाग्छ मलाई त, धन्यवाद भन्नुभएको छ। उत्तम।